दर्शनार्थी महानुभावहरू, आज हामी शनिबारको शुभ बिहानीमा रहिरहेका छौँ र बागलुङको ऐतिहासिक कालिका भगवती मन्दिर परिसरबाट कालिका भगवती मन्दिरको अफिसियल फेसबुक पेजबाट तपाईँहरूलाई प्रत्यक्ष फेसबुक लाइभ हामीले देखाइरहेका छौँ। विगतदेखि नै हामीले यस्ता साना मसिना प्रयासहरू गरिआएका छौँ। कोभिडको कारणले लामो समय सुनसान जस्ता देखिएका धार्मिक तथा पर्यटकीय स्थलहरू बिस्तारै खुल्ने क्रममा छन्। मानिसहरू, पर्यटकहरू, भक्तजनहरू आन्तरिक सुरक्षालाई ख्याल गर्दै धार्मिक भ्रमणमा पनि क्रमशः निस्किँदै गरेको हामी देख्न सक्छौँ। र आज शनिबार कालिका भगवती मन्दिरमा सामान्य रूपमा भक्तजनहरूको उपस्थिति देख्न सक्छौँ र यो बिस्तारै बढ्दै जान सक्ने पनि देखिन्छ। दिउँसोको समयमा टाढा टाढाका भक्तजनहरू आउने क्रम अहिले 8:30 9 बजेपछि, 9-10 बजेपछि सुरु हुन्छ। कालिका भगवती मन्दिरको यो पूर्व दक्षिणतर्फबाट हामी तपाईँहरूलाई अहिले यो फेसबुक लाइभ हामीले देखाइरहेका छौँ। अहिले हामी कालिका मन्दिरको ठिक पूर्व दक्षिणतर्फ रहिरहेका छौँ। भक्तजनहरू यो पालामा बत्ती बालिराख्नु भएको दृश्य। यो कालिका भगवती मन्दिरको वरिपरि विशाल सल्लाहका रुखहरू पनि हामी देख्न सक्छौँ। करिब 180 फिटसम्मका उचाइमा यी सल्लाहका विशाल रुखहरू रहेका छन् र यिनको इतिहास हेर्दा कालिका मन्दिरमा करिब करिब 350 वर्ष अगाडिदेखि यो जङ्गल थियो भन्ने किंवदन्ती रहेको छ र यी सल्लाहका रुखहरू 200 वर्षभन्दा पुराना रहेको पाइएको छ। कालिका मन्दिरको अत्यन्तै सुन्दरता थप्नको निम्ति यो जङ्गलको विशेष महत्त्व रहेको छ। यो प्राकृतिक जङ्गल 127 भन्दा बढी प्रजातिका रुख बिरुवाहरू, लोपोन्मुख जडीबुटीहरू भएको यो जङ्गल, जहाँ चितुवाहरू, कालिजहरू हामी पर्याप्त देख्न सक्छौँ। लाइनबद्ध रूपमा भक्तजनहरू मन्दिरको दक्षिणतर्फको ढोकाबाट पूजा गरिराख्नु भएको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। कालिका भगवती मन्दिरमा दक्षिणबाट उत्तरतर्फ फर्केर पूजा गर्ने परम्परा रहेको छ।
फेरि यहाँ त
होइन।
यस्तै।
फुल छ नि त्यहाँ, फुल घुम्नु टिका लगाउनु। यस्तो।
सर, ओहो आराम हजुर। सर, ए हो र सर, आउँ त दुर्गा दुर्गा एकछिन यो समाउँछ, उताबाट यतातिर देखाऊ, यतातिर नेट नटिम्न पनि सक्छ, उतातिर पनि टिपेर रहेछ कि, उताबाट यतातिर देखाऊ क्या।
चलेन र त्यो चल्यो कि चलेन?
हजुर, त्यो माथिको छ, चलिरहेको छ। ए, त्यो त चलिसक्यो। यहाँ छ, यहाँ। यता आउनु न, यहाँ छ, यता आउनु न।